लोमान्थाङको शान्त पहाड र बादलले ढाकिएको हिमाली आकाशको सम्झनासँगै हामी अघि बढ्यौं र बाटोमा एक रमाइलो थाम गर्यौं, त्यो हो कागबेनी। अब यात्रा जारी रहन्छ र हामी आइपुग्छौं एकदमै ऐतिहासिक र मनमोहक ठाउँ कागबेनी। हिमालको काखमा बसेको यो सानो बस्ती लोमान्थाङ र मुक्ति क्षेत्रतर्फ जाने मुख्य प्रवेशद्वार जस्तै हो। कागबेनीको छुट्टै चिनारी के भने यहाँको पुरातात्विक शैलीको बस्ती, स्याउका बगैँचाहरू अनि कालीगण्डकी नदीको किनारमा रहेको मनोरम दृश्य। हामी त्यहाँ पुगेपछि पहिले त राम्ररी वरिपरि हेरियौं, एकदमै राम्रो भ्यू थियो अनि त्यो भ्यूलाई क्यामेरामा कैद नगरी कहाँ जानु त। हामीले धेरै फोटो खिच्यौं, रमाइलो गर्यौं, केही भिडियो पनि लियौं। तर एउटा गाह्रो कुरा के भयो भने त्यहाँको हावा त एकदमै तीव्र थियो। सबै सामानहरू छरपष्ट हुन थाले, त्यसैले झोलाहरू फेरि राम्रोसँग बाँध्यौं अनि क्यामेरामा मेरो आवाज त बिल्कुलै नआएको रहेछ। यत्रो भिडियो खिचेको तर बादल, हावा अनि चिसोको आवाजले मेरो बोलीलाई नै उडाइदियो। तर त्यो रमाइलो क्षण, त्यो प्रकृतिको सङ्गत अनि कागबेनीको इतिहासलाई महसुस गर्ने अनुभव, त्यो सबै चीजले यात्रा अझै विशेष बनायो। मार्फा जाँदै गर्दा बाटोमै हामीले देख्यौं साइकल यात्रीहरूको ठूलो समूह जो नेपालका विभिन्न ठाउँबाट आएका रहेछन्। उनीहरू जोमसोमदेखि मार्फासम्म साइकल यात्रा गर्दै थिए। त्यो जोस, त्यो उत्साह, त्यो थकाइ मानेको अनुहार एकदमै प्रेरणादायी लाग्यो। अनि साइकल मात्र होइन, घोडचडी गर्ने पर्यटकहरू पनि भेट्यौं बाटोमा। एकछिनलाई त आफै पनि घोडामा चढ्न मन लाग्यो, तर खल्ती र हिम्मत दुइटै मिलेन होला। मार्फा पुगेपछि हामी गयौं एउटा सानो स्थानीय पसलमा। त्यहाँको माहौल एकदमै आत्मीय लाग्यो, मानौ कुनै पुरानो साथीको घरमा पसे जस्तो। त्यहीबाट हामीले किनेका थियौं मार्फामा बनेका परम्परागत स्याउका रक्सीहरू, त्यहाँकै ह्यान्डमेड चकलेटहरू अनि केही सुकुटी र सुक्खा परिकारहरू यात्राको सम्झना बोकेर फर्कनलाई।
अरू दाइहरू चाहिँ के हो? हामी फेरि मार्फामा पुगिसकेका छौँ। एकैछिन यता लोकल सपिङ गरेर हामी घरतर्फ लाग्छौँ। यस्तो दारू सारू किन्यौँ होइन, अनि लोकल सामानहरू किन्यौँ। यहाँ होलसेलमा पाउने रहेछ त्यो।
आजको डेस्टिनेसन थियो तुकुचे। तर तुकुचे पुग्नु अगाडि हामीले एकदमै रोचक र धार्मिक हिसाबले महत्त्वपूर्ण एक्टिभिटी गर्ने प्लान बनाएका थियौं, त्यो थियो सालिग्राम खोज्ने। अब कुरा यस्तो भयो कि हामी कालीगण्डकी नदी किनारमा पुगेपछि राजकुमार दाईले हामीलाई बताए सालिग्राम कस्तो देखिन्छ भने कालो ढुङ्गामा पहिले नै बनेको डिजाइन देखिन्छ, त्यसलाई नै खोज्ने हो। तर मेरो बुझाइ अलिक फरक थियो। मैले पहिले धेरै भिडियोहरू हेरेको थिएँ जसमा ढुङ्गा फुटाएर भित्रको सालिग्राम देखाइन्थ्यो। अनि के भयो भने म त उही सोचेर सिधै ढुङ्गा फुटाउन थाले। मलाई लागेको हो ढुङ्गा नफुटाएसम्म त के सालिग्राम भेटिन्छ र? तर होइन, त्यहाँ त पुरै मिसकम्युनिकेसन भयो। म मात्र होइन, मेरो कुरा सुनेर अरू साथीहरूले पनि ढुङ्गा फुटाउन थाले। हाम्रो क्याम्पै हतौडाको आवाजले गुन्जियो भने पनि हुन्छ। एकछिन त त्यहाँ सालिग्राम खोज्न आएको कि ढुङ्गा फुटाउन भन्ने स्थिति आयो। राजकुमार दाई चाहिँ सधैँझैँ शान्त, अनुभवले भरिएको शैलीमा मुस्कुराउँदै आफ्नो तरिका देखाउँदै हुनुहुन्थ्यो। उनले खासमा एउटा कालो ढुङ्गा उठाएर देखाउनुभयो, हेर्नु, यसमा यो गोलो आकार छ, यो सालिग्राम हो। अनि जब हामीले देख्यौं त हो नि, साँच्चीकै पहिले नै डिजाइन जस्तो देखिने। हामी सबैको अनुहारमा हल्का ग्लानी, हल्का हाँसो। त्यो पल एकदमै जेन्युन लेसन जस्तो लाग्यो। कहिलेकाहीँ अनुभवको कुरा सुन्ने पर्ने रहेछ। त्यस दिन हामीले खासमा एउटा पनि सालिग्राम आफैले भेटेनौं हो, केही थाहा पाएनौं भन्नु होइन, तर अनुभव चाहिँ अमूल्य पाइयो। यात्रा यस्तै साना मिसअन्डरस्ट्यान्डिङ र सिकाइका पलहरूबाट नै त अझ रमाइलो र सम्झनायोग्य बन्छ नि। पछिल्लो गम्भीर अनुभवबाट राम्रो पाठ सिकेर हामी आखिरमा पुग्यौं हाम्रो अर्को गन्तव्य तुकुचे। त्यहाँ त हामीलाई स्वागत गर्न पहाडले नै हात हल्लाइरहे जस्तो लाग्यो। होटलको झ्याल खोलेर हेर्दा अग्ला पहाडहरू, हरिया डाँडाहरू, त्यो दृश्य एकदमै अद्भुत थियो। मलाई त साँच्चै तुकुचे एकदमै रमणीय लाग्यो, शान्त र सौन्दर्यले भरिएको। हाम्रो होटलको बनावट पनि एकदमै फरक र आकर्षक थियो।
होटल बायाँपट्टि थियो र भान्साघर दायाँपट्टि। त्यहाँ पुगेर हामीले निकै रमाइलो समय बितायौं।
अहिले चाहिँ हामी होटलमा आइपुगेका छौँ। यहाँ Mustang Eco Village Resort and Thakali किचनमा है। सो सालिग्राम खोजेको तर सालिग्राम पाउन लास्टै गाह्रो रहेछ, त्यही भएर हामी चाहिँ होटलतर्फ आइसकेको छौँ। पानी पनि पऱ्यो, एज you can C होइन, खतरा बादल लागेको छ, तर माउन्टेनको भ्यू चाहिँ होइन जति जति भने नि बबाल छ है माउन्टेनको भ्यू। यहाँ एउटा माउन्टेन, अब बादल लागेन भने चाहिँ यहाँनिर एउटा माउन्टेन देखिन्छ होइन, तर खतरा बादल लागेकोले देखाएको छैन। अब सालिग्राम खोज्ने प्लान थियो हाम्रो, तर पानीले चौपट भयो, त्यही भएर अहिले चाहिँ हामी एकछिन फ्रेसअप हुन्छौँ, यस्तो चिया चिया खान्छौँ यस्तो मौसममा हल्का हल्का चिया चिया खाएर अनि हामी आजको खानासाना बार्बिक्यू के के प्लान छ त्यस्तो हेर्छौँ है। सो ठाउँ चाहिँ you can C होइन, बाबा योभन्दा बेस्ट लोकेसन के नै होला र है। Mustang Eco Village Resort and Thakali Kitchen, अनि अर्को गोहोरो रिभर थकाली पनि यहाँ साइडमै छ। सो साइड बाई साइड दुइटा छ जस्तो लाग्यो होइन, दामी ठाउँ छ। So we are coming to Tukuche होइन, यो चाहिँ ठाउँ I think is must to stay. या तपाईँको केही प्लान छ स्टे गर्नलाई भने चाहिँ यो ठाउँ चाहिँ एकदम खतरा हुनेछ है। सो यही भनेर म चाहिँ अहिले तल जान लागेको एकछिनमा फ्रेस भएर है।
सुरुमा त योजना थियो कि साँझमा बार्बेक्यू गर्ने, त्यो पनि ग्यासमा, तर टुकुचेको मौसमले हाम्रो प्लान नै पल्टाइदियो। जब हामी त्यहाँ पुग्यौं तीव्र वर्षा पर्न थाल्यो अनि हामीले बार्बेक्यू गर्ने सोच परिवर्तन गर्यौं। तर त्यस्तो मौसममा पनि रमाइलो गर्ने उपाय त फेला पर्छ नि।
गुड मर्निङ फ्रम तुकुचे होइन। अहिले चाहिँ भर्खरै हामी उठेर रेडी हुँदैछौँ ब्रेकफास्टको लागि है। आजको वेदर चाहिँ अलिकति क्लाउडी नै देख्छु म, पुरै बादलले ढाकेको छ हिमाल होइन। सो होपफुली घान्द्रुक जानेसम्म चाहिँ हाम्रो वेदर अलिकति क्लियर हुन्छ। सो अहिले चाहिँ हाम्रो मुस्ताङ इको भिलेज रिजोर्टमा बसेका छौँ, organize by Namaste Tour and Travels होइन। सो अहिले चाहिँ हामी टक्क लगाएर चिया सिया खाँदै हामी 8 बजे हिँड्ने प्लान छ हाम्रो। सो अहिले चाहिँ धेरै बादल लागेको छ है, त्यो पनि ठिकै छ, हामी चाहिँ जान्छौँ। ल,
हामीले त्यसको सट्टा स्थानीय रूपमा बनेको स्याउको लोकल रक्सी स्वाद गर्यौं अनि स्वादिष्ट रातको खानासँग रमाइलो गफगाफ गर्यौं। होटल त झन एकदमै परम्परागत शैलीमा सजिएको, ढोकामा झुन्ड्याइएका याकका खप्पर, सुकेका मकैका झुन्डहरू, गिरौला, फर्सी अनि वरिपरि फहराइरहेका बुद्ध धर्मका प्रार्थना झण्डाहरू जसले शान्तिको सन्देश दिइरहेका थिए। हामीले त्यो रात राम्ररी खाना खायौं, हाँस्यौं, गफ गर्यौं अनि यात्राभरिको रमाइला कुरा गरेर मिठो रात बितायौं। बिहानको चिसोमा उठेर एक गिलास तातो चिया लिएर हामी होटलको वरिपरि हिँड्न निस्क्यौं। होटलको पछाडि त एउटा सानो तर सुन्दर स्याउको बगैँचा रहेछ। स्याउहरू अलिक साना थिए सिजन नभएकोले, तर हरियाली अनि त्यो बगैँचाले मनै प्रफुल्लित बनाइदियो। एकछिन त्यहाँ हिँडडुल गरेपछि हामीले फेरि ब्याग समात्यौं अनि अर्को गन्तव्यतर्फ हाम्रो यात्रा फेरि अघि बढ्यो।
अहिले चाहिँ हामी यता एप्पल गार्डनमा छौँ। यही हामी बसेको रिजोर्टको एप्पल गार्डन रहेछ यता ब्याकयार्डमा है। एप्पल चाहिँ त्यस्तो फलेको छैन, मतलब फलेको चाहिँ छ तर हरियो छ होइन, यस्तो हरियो छ। सो अहिले सिजन भएको छैन अरे, I think भदौमा सिजन हुन्छ भनेको छ। सो तपाईँहरू पनि अब टक्क एप्पल पिकिङ त्यस्तोमा केहीमा इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ त्यो सिजनमा आउनु होला है। अहिले चाहिँ भर्खर भर्खरै सानो सानो हरियो आउँदैछ। अब बिस्तारै बिस्तारै तातो तातो बढ्दै जाँदाखेरि स्याउ पाक्दै आउँछ। यो चाहिँ अलिअलि रातो रातो छ होइन, क्यान्सी होइन, अरू चाहिँ सब हरियो हरियो छ तर धेरै सानो छ अहिलेको लागि। सो बाई बाई आमा, हामी चाहिँ पर्सि आउनु है फेरि। हामी अब कहिले कहिले आउँ। हामी चाहिँ अहिले अन the way नै छौँ, तर एकछिन अब हिजो सालिग्राम खोज्न सकिनँ, त्यही भएर आज चाहिँ सालिग्राम भेटिन्छ कि भनेर अहिले चाहिँ हामी एउटा कालो पानी पुल तर्देर तल खोला नजिकै गएर सालिग्राम खोज्ने प्रयास गर्नेछौँ। सो हामीले चाहिँ अब यो पुल तर्न लागेको छ। यो चाहिँ कालो पानी यहाँबाट जाने भनेर लेखेको छ होइन, एज you can C. ल है त, हामी चाहिँ अब यस्तो चट्ट गएर हामी चाहिँ
आजको ब्लगमा हामी हाम्रो यात्रा तुकुचेबाट घान्द्रुकतर्फ जारी राख्दैछौँ। रिसोर्टको स्वादिलो बिहानको खाजा खाएर हामी सिधा बाटो लाग्यौं, एकदमै उत्साहित मुद्रामा। हाम्रो टुर प्याकेज त न्यामास टुर एन्ड ट्राभलबाट लिएको हो र प्याकेज अनुसार त तुकुचेबाट पोखरासम्म मात्रको योजना थियो। तर मन त सधैँ केही एक्स्ट्रा एडभेन्चर खोज्छ नि है। मलाई त घान्द्रुक पनि घुम्न मन लागेको थियो। त्यसैले मैले हाम्रो प्यारा गाइड राजकुमार दाईलाई सिधै सोधे, दाई पोखरा जानु त छ नै, तर बाटोमा घान्द्रुक पर्यो भने हामीलाई त्यही झार्न मिल्ला? राजकुमार दाईले पनि तुरुन्तै टुर एजेन्सीसँग सम्पर्क गरेर कुरा मिलाए अनि भने, ठिक छ भाइ, घान्द्रुक हानौ। अझ रमाइलो त के भयो भने हामीसँग तुकुचेमा बसेका अरू दुई जोडी पनि हामीसँगै घान्द्रुक जान इच्छुक भए अनि हाम्रो यात्रा अझै रमाइलो बन्दै गयो।
अहिले चाहिँ हामी कालो पानी होइन है, कालो पानी जाने बाटो।
युज गरेछु, तर मैले चाहिँ ड्रिङ्कमा गर्थेँ, रक्सीमा क्या।
यो ड्रिङ्कमा
यस्तो हुन्छ, गाउँतिर गयो भने मैले पहिला पहिला गाउँमा, हाम्रो गाउँ
औषधि पनि रक्सी पनि सेम टाइम।
पहिला पहिलाको बुढापाकाहरूले के भन्थ्यो भने शिलाजित सबैले बोक्ने हुन्थ्यो पहिला पहिला बुढापाकाले। शिलाजित खास अरू सबै कुराहरूमा युज हुन्छ क्या, यस्तो नराम्रो कुराहरू लगाएको भएको हुन्छ नि, त्यस्तो पनि जाने हुन्छ। जस्तै पहिला पहिला यस्तो केटीहरूले हुन्छ नि, आइमाईहरूले केटीहरूले चाहिँ केटा मान्छेहरूले चाहिँ रक्सीमा बिगार्ने भन्थ्यो नि त पहिला पहिलाको उसहरूमा क्या, त्यस्तो थियो नि त। त्यति बेला चाहिँ यत्रो सानो चुडेर रक्सी खान आउँदा पहिला त्यहाँ रक्सीकोमा चुप्प हाल्थ्यो अरे क्या।
रक्सीमा हाल्ने।
यदि त्यो मोहनी लगाएको छ, लगाएको भएको छ भने त्यो रक्सी उम्लिएर जान्थ्यो अरे होइन। त्यति बेला कुरा मैले सुनेको है, मैले त्यो शिलाजित बेच्ने उसबाट सुनेको। अनि अब केही छैन, त्यो एकदम क्लियर छ, ठिक छ भने खाना हुने त्यस्तो हुन्थ्यो अरे क्या पहिला है।
ए
अहिले त अब
अहिले त अब कति फेक पनि आउनु थाल्यो है त। अब
शालिग्रामै फेकाउनु थाल्छ कि। अब अरू त के भन्नु
सबै फेकाउनु, डायमन्ड पनि फेक, हिरै फेक बनाउन थाल्छ ल्याबमै उल्टो।
अब।
अस्ति त्यो पुद्मीकोट हो कि पद्मीकोट कहाँ अरे, पुम्मीकोटमा बेचिरहेको कि किन्न मन लाग्थ्यो, तर डुप्लिकेट कस्तो हुन्छ भनेर थाहा छैन।
पुम्जीकोट पायो क्या दाइले।
म त यहाँबाट खोज्दै हिँडेँ यार, यो त तल खोला ल्याएकोमा छ नि यो त। हो क्या?
अहिले चाहिँ हामी यता एकछिन सालिग्राम खोज्न कोसिस गर्छौँ,
ढुङ्गा त्यस्तै हुन्छ।
अनि अब हामी जर्नी कन्टिन्यू गर्छौँ।
ढुङ्गाको तपाईँले
हामी घान्द्रुकतर्फ हिँड्दै गर्दा बाटैमा आयो कालोपानी पुलको नजिकको रमाइलो ठाउँ, त्यो ठाउँ जहाँ कालीगण्डकी नदी बगिरहेकी हुन्छ र जहाँ शालिग्राम भेटिन्छ भन्ने विश्वास छ। यसपालि त हामी सबै एकदमै सिरियस मोडमा थियौं, किनभने पछिल्लो पटक शालिग्राम नपाएर धेरैको मन बुझ्न सकेको थिएन।
मलाई
राजकुमार दाईले फेरि सम्झाउनु भयो, कालो ढुङ्गामा बनावट भएको हेर्नुपर्छ, फुटाएर होइन, ध्यान दिएर खोज्नुपर्छ।
कस्तो दामी भेटेँ कि यो त। उहाँले भेटाउनु भएको।
त्यसपछि त के चाहियो र?
यो चाहिँ चक्रवाला हो है।
हामी सबै बगालिएर लाग्यौं ढुङ्गामा बनेका ती रहस्यमयी र पवित्र आकृतिहरू खोज्न।
यो मैले भेटाएको।
झन्डै 2 घण्टा जति हामीले पानीमा झार खोज्यौं, हाँस्यौं, रमायौं अनि मजाले खेल्यौं पनि।
मैले भेटाएको।
भर्खर त ढुङ्गा चिन्न लाग्यो।
अन्त्यमा त प्राय सबैले 3-4 वटा शालिग्राम भेट्टाए अनि त्यो सन्तुष्टि र खुसीको मुस्कान प्राइसलेस।
गर्ने त्यो भेटा जस्तो गर्ने अस्ति के अरे कसरी भन्छ यहाँ पाउँछ नि ल। ल है गाइस, दाइले चाहिँ जो भिडियो हेर्नु भएको छ त्यहाँ चाहिँ सिलिग्राम यसरी
के सिलिग्राम रे
सालिग्राम छोड्नु भएको छ यसरी होइन, टक्क लगाएर आउनु।
नढल्ला नि होइन?
हावा लाग्यो भने
हो, कस्तो ठाउँमा भेटाएको त यो
कस्तो राम्रो कस्तो
है
यस्तो खालको
ढुङ्गा खाके।
खतरा है, त्यही त है, खतरनाक है।
यस्तो सालिग्राम त पहिलोचोटि भेटेको मैले त यार,
मैले
खतरनाक।
हाम्रो त एक ट्र्याक्टर हुन लागिसक्यो, नभेटाएर तर पनि आज फेरि भेटाएर तनाव।
होइन
हाल्न नि माया लाग्छ
अन्त भेटाएपछि
दाइ अझै खोज्नुहुन्छ त्यहाँ हेर्नु दाइ भयो।
उहाँ चाहिँ गोलो गोलो भेटाएर सबै टिपेर फाल्नुभयो के।
ल गाइजहरू, मैले चाहिँ एउटा अनौठो ढुङ्गा पाएको छु है, can C होइन, हल्का टल्किने खालको छ। I think some kind of metal चाहिँ हो होइन यो, हेर्न सक्नुहुन्छ सही है, टिलिक्कै टल्किरहेर ठ्याक्कै ढुङ्गा बिचमा त्यो फुटाएर हेर्दाखेरि यस्तो निक्ल्यो है। दामी दामी सबैजनाले पायो शालिग्राम, टन्नै नै पायो। सो एक चाहिँ ढुङ्गा चिनेपछि इजी रहेछ। अब चाहिँ हामी गाडीतर्फ लाग्दैछौँ है। फटाफट। बाइक पनि होइन।
ऊ बात किन
भइहाल्छ कि गलेर सट्टै गइहाल्छ। त्यसरी सुनारले पत्ता लगाउने हो। जे डुप्लिकेट सुन हो कि होइन भनेर अब जुन पायो त्यो ढुङ्गामा होइन, यो विशेष गरेर यो हो त, यो पनि हो।
सुन हो कि होइन भनेर, तर यो हो कि होइन हेर्नु त। हो, यसमा त के पनि छैन तर
र तिम्रो यो महादेव यो निस्केको प्रकट भयो। राख यो पनि यो होइन, यो यो के छ, ढुङ्गा स्मुथ हुन्छ कि चिल्लो हुन्छ।
यो नि
यो पनि यसैको अंश हो, यो पनि प्राकृतिक नै।
त्यो हामीले गोर्खा जहाँ अभियान
प्रकृति नै भगवान्।
माथि पहाडमा देख्छ।
त्यो भर्खर भेटेको।
भनेर हुन्छ नाति नातिहरूलाई देखाउनु।
दाइ अल्लो पर्नु न गाडी।
1914 होइन त 1914मा हामी मुस्ताङ गएको थियौँ।
हाम्रो 1914मा हाम्रो बाजे बोजूहरू उहाँहरू मुस्ताङ घुम्न जाँदा ल्याएको हो भनेर भन्नु।
भेटेको भन्नुपर्छ। होइन, हिजो पनि खोजेको हो नि त हामीले, नभेटाएको।
नचिनेको रहेछ।
मैले सस्तो लुपट न जुइ अनि हो बाजिन्द तर खाला म भट्टी च्याप्नु।
हामी मात्र होइन, धेरै यात्रीहरू पनि त्यही उद्देश्य लिएर आइपुगेका थिए। सबैजना पानीमा खुट्टा हालेर हातमा सानो सानो कचौरा लिएर के सालिग्राम भेटिएला भन्ने उत्साहमा मग्न देखिन्थे। त्यो दृश्य नै अद्भुत थियो। कोही पानीमा झुकेर खोज्दै थिए, कोही पहिल्यै सालिग्राम भेटाएर देखाउँदै थिए, गर्वले, उत्साहले, आस्था लिएर। यो हेर्नुस्, मैले भेटाएँ भन्ने गर्वित आवाजहरू सुनिन्थे र त्यो देखेर हामीलाई अझ उत्साह थपियो।
अहिले चाहिँ हामी यता तातो पानीमा छौँ होइन। यस्तो गर्मी भएकोले चाहिँ म चाहिँ नुहाएन, जस्ट खुट्टामा डुबेर बसेका छौँ हामी चाहिँ है। रमाइलो भइरहेछ। पानी चाहिँ लास्ट तातो हो, तातो भएकोले चाहिँ लास्ट अब खुट्टै सेवान गाह्रो भइरहेछ। अब बडी चलाउँदा कस्तो हुन्छ होइन, दाइहरूले चाहिँ गर्नुभयो। अब
तातो पानीको मिठो याद बोकेर हामी फेरि गाडी चढ्यौं। गन्तव्य थियो घान्द्रुक। हामीसँगै बगिरहेको थियो कालीगण्डकी नदी। एकछिन झ्यालबाट बाहिर हेर्दा लाग्थ्यो नदी बग्दैछ, हामी पनि त्यसैसँगै बगिरहेका छौं, यात्रा गर्दैछौं। यी सबै क्षणहरू, यी हाँसो, यी अनुभूति संसारका कुनै मापनमा अटाउँदैनन्। त्यसैले यो ब्लगलाई यतै सकिँदैछु, तर तपाईलाई बाचा गर्छु अर्को ब्लगमा हामी पुग्दैछौं घान्द्रुक, जहाँ नयाँ दृश्य, नयाँ अनुभव र अझै रमाइला पलहरू पर्खिरहेका छन्। धन्यवाद यस यात्रामा साथ दिनुभएकोमा। कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र अर्को ब्लगमा फेरि भेटौला नयाँ गन्तव्यमा नयाँ उत्साहसहित।